NepalNews.com. News from Nepal as it happens.
संविधान सभा विघटन भएको करिब 20 महिनापछि व्यवस्थापिका संसदको पहिलो बैठक आइतबारबाट सुरु भएको छ। बैठकको सुरुमा सभामुख सूर्यबहादुर थापाले राष्ट्रपति कार्यालयबाट प्राप्त भएको संसदको बैठक आह्वानको पत्र पढेर सुनाउनु भएको थियो। पहिलो बैठकमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी संविधान सभामा निर्वाचित भएका 30 दलका नेताका साथै स्वतन्त्र दुई सभासदहरूले सम्बोधन गर्नुभएको थियो। सोही अवसरमा बोल्दै मन्त्री परिषदका अध्यक्ष रेग्मीले इतिहासमा दोस्रो पटक भएको संविधान सभाको निर्वाचनले राजनैतिक सहजताको मार्ग खोलेको भन्दै हालसम्मका उपलब्धिको रक्षा गर्नका लागि संविधान जारी गर्ने मुख्य दायित्व रहेको बताउनुभयो।
अहिलेसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान निर्माण गर्ने नेपाली जनताको चाहनालाई साकार पार्नु नै अहिलेको हाम्रो प्रमुख राष्ट्रिय दायित्व हो।
रेग्मीको सम्बोधनपछि संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले आफ्नो धारणा राख्नु भएको थियो। आफ्नो धारणा राख्दै नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले दलहरूबीच विगतमा भएका सहमति प्रतिबद्धता अनुसार नै एक वर्षभित्रमा संविधान जारी गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
सबै पार्टीहरू हामीहरू एक भएर हामीहरूले सबभन्दा प्राथमिकता अहिले यो संविधान निर्माणमा हामीहरूले लगाउनु छ। संविधान छिटोभन्दा छिटो एक वर्षभित्र यसलाई जसरी हामी सबै पार्टीको प्रतिबद्धता छ त्यस अनुरूप सबै मिलेर एक वर्षभित्रै हामीहरू संविधान हामी सम्पन्न गरौँ।
व्यवस्थापिका संसदले पनि संविधान सभाबाट संविधान निर्माण गर्ने कामलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढाउनुपर्छ भन्ने कुरालाई नै हामीले मद्दत गर्नुपर्नेछ। यो व्यवस्थापिका संसदमा हामी आज उपस्थित छौँ। व्यवस्थापिका संसदले गर्ने सम्पूर्ण काम कारबाहीहरू पनि संविधान चाँडोभन्दा चाँडो निर्माण गर्ने कुरालाई सघाउ पुर्याउने ढङ्गले हामीले काम गर्नुपर्ने आवश्यकता छ सभामुख महोदय। तब मात्रै हामीले देशलाई अग्रगतितर्फ लान सक्ने सम्भावनाहरू छन्।
दाहालले कांग्रेस र एमालेलाई सरकार बनाउन सुझाव दिँदै आफू प्रतिपक्षमा नै बसेर संविधान निर्माणमा केन्द्रित हुने स्पष्ट समेत गर्नुभयो।
हाम्रो ध्यान यो पटक अब हामीलाई सरकारतिर होइन, 6 महिनामा मस्यौदा, 1 वर्षमा संविधानको घोषणा गर्ने कुरामा हाम्रो पार्टी पुरै केन्द्रित हुनेछ र त्यसको निम्ति सबैसँग मिलेर सबैसँग सहकार्य गरेर संविधान बनाइ छाड्ने हाम्रो एक सूत्रीय प्रतिबद्धता भएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले संविधान निर्माणमा पार्टीले रचनात्मक भूमिका खेल्ने भन्दै अघिल्लो संविधान सभाले गरेका कार्य स्वीकार गर्न नसक्ने भन्दै नयाँ सिराबाट संविधान निर्माण कार्य प्रारम्भ गर्नुपर्ने माग गर्नुभयो।
संविधान सभाको निरन्तरता हुँदैन। त्यसर्थ राजनैतिक दलहरूले आफ्नो चाहना बमोजिम एक्लै वा समूह बनाएर आफूले विगतमा गरेका निर्णयहरूप्रति प्रतिबद्धता व्यक्त गर्न सक्दछन्, तर संस्थागत रूपमा यो सार्वभौम संविधान सभालाई जहाँ 85% भन्दा बढी नयाँ अनुहार आएका छन्, उनीहरूलाई त्यो विरासत र बोझ बोकाउने काम नगर्नुहोस्।
बैठकमा बोल्ने सबै दलका नेताहरूले सहमतिमा सरकार संविधान निर्माण गर्नुपर्नेमा जोड दिनुभएको थियो। बैठक सुरु भएसँगै नयाँ उत्साह पैदा भएको छ, तर दलका नेताहरूले गरे अनुसारको प्रतिबद्धता अनुसार एक वर्षभित्रमा संविधान निर्माण हुने कार्यमा भने अहिले नै विश्वस्त हुने आधार देखिएको छैन। व्यवस्थापिका संसदको पहिलो बैठक सुरु भएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.